सार्वजनिक स्थलमा गरिएको धार्मिक अनुष्ठानमाथि काठमाडौं महानगरपालिकाले अवरोध गरेको छ।
धार्मिक कार्यक्रम चाहिँ धार्मिक स्थलमा गरेर गर्नलाई हामी अनुरोध गर्दै यो हटाउनलाई
होइन पाण्डे सर, यो धार्मिक स्थल होइन।
महानगरकै बजेटले
छोइटको स्पोर्ट बनाएको जसको बजेटले बन्दैन, महानगरलाई ट्याक्स हामीले तिर्छौँ नि त, होइन र?
काठमाडौं महानगरपालिका वडा नम्बर 32 स्थित शंखमुल घाटमा स्थानीयले गरेका प्रथम शंखमुल तीर्थ श्रावणी महोत्सवमा काठमाडौं महानगरपालिकाले अवरोध गरेको हो। स्थानीयले सो स्थानमा श्रावण 1 गतेदेखि महोत्सव सञ्चालन गरिरहेका छन्। महानगरपालिकासँग अनुमति नलिई अनुष्ठान गरिएको भन्दै महानगर प्रहरी प्रमुख राजुनाथ पाण्डे नेतृत्वको नगर प्रहरीको टोलीले मंगलबार अनुष्ठान बन्द गर्न आग्रह गरेको हो। पार्कमा हिँड्न नपाएको भन्ने जनगुनासो आएको र वडाको स्वीकृति समेत नलिई गरिएको भन्दै नगर प्रहरी प्रमुख पाण्डेले वडाको स्वीकृति लिएर मात्रै गर्न आग्रह गरेका छन्। उनले यस्ता कार्यक्रम धार्मिक स्थलमा मात्रै गर्न अनुरोध गरेका थिए।
होइन पाण्डे सर, यो धार्मिक स्थल होइन।
महानगरकै बजेटले
छोइटको स्पोर्ट बनाएको जसको बजेटले बन्दैन, महानगरलाई ट्याक्स हामीले तिर्छौँ नि त, होइन र?
महानगरकै बजेटबाट बनेको हो यो, होइन? महानगरको बजेटले बनेको कुरा महानगरलाई के हो भन्ने कुरो थाहा भइहाल्छ।
अनि महानगरलाई ट्याक्स तिर्ने चाहिँ हामी होइन त?
मैले भने यो पार्क प्रयोजन मान्छेहरूको पनि गुनासो के छ भने पार्कमा हामी हिँड्न पाएन, अतिक्रमण गर्यो।
गलत कुरा हो, गलत कुरा हो। यो हामी स्थानीय गलत हो, त्यसरी नगर्नु। सब कुरा ठिक छ तपाईँले भनेको, अवैध संरचनाका कुरा अवैध कुरासँगको पाटो फरक हो।
पहिला के भयो? पहिला
होइन, दुईटा कुरा यसरी सुन्नु न, यसरी सुन्नु न।
वडाको स्वीकृति आउनु।
यता स्थानीयले भने सो स्थल धार्मिक स्थल नै भएकाले आफूहरूले महोत्सव गरेको बताएका थिए। नगर प्रहरी र स्थानीयका बीच केही बेर भनाभन समेत भएको थियो। आफूहरूले लिखित रूपमा अनुमति लिएर भए पनि अनुष्ठान सञ्चालन गर्ने तर नरोक्ने स्थानीयले बताएका छन्।